घुम्न जाम तलतिर 10 लाख लिएर। मेरो बाबाको चाहिँ ठुलो हात छ कि जसले जे भने पनि मलाई यहाँसम्म लिएर आइदिनु भयो होइन। यति।
यो गीत तुरन्त हटाउने कि नहटाउने? 24 घन्टाभित्र यो गीत हट्नु पर्यो। यो कमला घिमिरेलाई दुरुपयोग गरेको।
10 लाख।
बालगायिका कमला घिमिरे विरुद्ध लागिन् समीक्षा अधिकारी। 10 लाख शब्द गाएपछि भयो आलोचना। समीक्षा अधिकारीका समर्थक भन्छन् कमला घिमिरेलाई पक्राउ गर्नुपर्छ। कमला घिमिरेले यति बेला गल्ती भएको भन्दै माफी मागेका छन्। यसैगरी गायिका समीक्षा अधिकारीको स्वास्थ्य अवस्थामा खराबी आएको मनोविदहरूले बताएका छन्। आज हामी यसै फेरिफेरीमा रहेर विशेष चर्चा गर्नेछौँ। हाम्रो पुरा भिडियो हेर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। सानै उमेरमा लाइभ दोहोरी गाएर चर्चाको शिखरमा आएकी बाल गायिका कमला घिमिरे पछिल्लो समय विवादित बनेकी छिन्। छहारी नामक युट्युब च्यानलमा अपलोड भएको दोहोरीमा 10 लाख लिएर आऊ शब्द प्रयोग गरेपछि उनी विवादमा तानिएका हुन्। अदालतले दिएको आदेशलाई धज्जी उडाएको भन्दै उनको आलोचना भएको छ। केही पल शाहका समर्थकले कमलालाई समर्थन गर्दै त्यसलाई ठिक गर्यो भन्दै कमलाकै समर्थन गरेका छन्। बाल गायिका कमला घिमिरेले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै माफी मागेका छन्। आफूले अन्जानमा गल्ती गरेको भन्दै उनले आफ्नो दिदीबहिनी सरह सम्झिन आग्रह गरेका छन्। निरन्तर गाली गलोच भएपछि गायिका समीक्षा अधिकारीको मानसिक अवस्था बिग्रिँदै गएको मनोविदहरूले बताएका छन्। गायिका अधिकारी एकोहोरो हुने, बरबराउने जस्ता समस्यामा परेको स्रोतले बताएका छन्। विगत 8 महिनादेखि सामाजिक सञ्जालमा निरन्तर गाली गलोच भएपछि उनले केही दिन अगाडि अब म बाँच्न सक्दिनँ भन्दै एक स्ट्याटस लेखेकी थिइन्। अभिनेता पल शाहलाई थुनाउने आफ्नो कुनै पनि रहर नभएको र समयले साथ नदिएको बताएकी छिन्। हस्त दर्शकवृन्द, केही समयपछि अभिनेता पल शाहको फलोअप भिडियो रिपोर्ट लिएर आउने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। नमस्कार।